के गर्नु हैन, पशुपालन गरेपछि घाम पानी त अब भन्नु भएन, आफूलाई पनि यस्तो घाम छ, अब डरिन्छ घाममा, अब घामले पोल्छ भनेर हुँदैन हैन, यिनीहरूको लागि त गर्नै पर्यो, मेहनत त गर्नै पर्यो। तै पनि दिनरात खट्न पर्दैन, बिहान र बेलुका एकछिन एकछिन त हो हैन, यति मेहनत गर्यो भने भइहाल्यो। अब तिनटा यतापट्टिको खोरमा हुन्छ, अब त्यो तल्लोपट्टिको बेचेपछि तिनटा त्यो खोरमा हुन्छ। हाम्रो सुँगुरहरू तिनटा भाले छ, तिनटा पोथी छ। Hello everyone, welcome back to Sabi Chamling vlogs. फेरि पनि आजको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ है त। अनि आज चाहिँ म आफ्नै घरमा आजको दिनमा के के गर्नेछु त्यो कुराहरू भिडियो मार्फत देखाउनेछु। अनि जति पनि नयाँ सब्सक्राइबर यानि कि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ अनि मेरो पुरानो जति पनि भ्युअर्स मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ सबैलाई स्वागत छ। अनि thank you very much यसरी भिडियोहरू मन पराइदिनु भएको लागि, हेरिदिनु भएको लागि है। अनि विशेष गरेर म चाहिँ आफ्नै दैनिक जीवनको जीवनशैलीको मतलब म डेली के के कामहरू गर्छु हैन, विशेष विशेष कामहरू चाहिँ आफ्नो भिडियो मार्फत देखाउने गर्छु। अनि त्यसै गरी म समटाइम चाहिँ घरदेखि बाहिर गएर त्यस्तै कृषि तथा अन्य कुराहरूमा इन्कम जेनेरेट गरिराख्नु भएको होइन, अनि त्यस्तै व्यापार व्यवसाय गरेर अनि कृषि फार्महरू गरेर के कसरी जीवनयापन गरिराख्नु भएको छ अथवा कसरी चाहिँ इन्कम जेनेरेट भइरहेको छ त्यस्तो टाइपको भिडियो जानकारीमूलक भिडियोहरू पनि बनाउने गर्छु। तपाईँहरूले जो चाहिँ मन पराइराख्नु भएको छ thank you very much. मेरो डेली भ्लगहरू मतलब घरमै बनाएको मेरो कामकाजको भिडियोहरू पर्सनल भ्लगहरू पनि मन पराइदिनु होला, हेरिदिनु होला है त। अनि हुन्छ, आजको भिडियो सुरु भएको छ, सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। हेर्नुहोस् है त, यो हाम्रो घर अगाडि यसरी कम्पाउन्डभन्दा बाहिर चाहिँ यसरी मैले फुलहरू त रोपेको छु होइन, तर के गर्नु र फुल सँगसँगै फुलभन्दा धेर चाहिँ यी झारहरू आउँछन्। फेरि के लायो के अरे झार गोरो फेरि उत्तिकै आइहाल्छ। आज चाहिँ एकदमै 11 बजिसकेको होला र पनि एकदम मधुरो घाम छ नि त, यसरी देखाइदिनु पऱ्यो, मधुरो घाम छ, त्यही भएर चाहिँ सबै मैले झारहरू उखाल्दैछु। यहाँ हेर्नुहोस् है, यसरी हाम्रो कम्पाउन्ड बाहिरको एरियामा यसरी झारहरू उखाल्दैछु, यसरी थुपारेको। कति त यस्तो सुँगुरले पनि खान्छ क्या, अनि सुँगुरले खाने त्यही अनुसारले राख्दैछु, अनि नखानेहरू त्यही अनुसारले थुपार्दैछु। यसरी मेरो पन्जा कचिया एकदम गाउँले स्टाइलले अर्ग्यानिक तरिकाले कचियाले काटेर होइन, अनि उखाल्ने चाहिँ उखाल्दैछु है। देख्न सक्नुहुन्छ है पोटुलाका, हजुरहरूले के देखिरहेको कुरा हो, पोटुलाका छ नि त यो मैले हाम्रो कम्पाउन्डभन्दा बाहिरपट्टि साइडमा पश्चिम साइडमा रोपेको यसरी छ। अनि त्यही भएर गोड्दैछु, लाइट त्यति छैन, घाम लागेको छैन, मधुरो भएकोले गर्दा भिडियो पनि त्यस्तै आउँछ। हेर्नुहोस् त झारको कति छ झार, फुलभन्दा धेरै झार, र पनि गोडमेल नगरी मलजल नलाए पनि राम्रै भइरहेको छ क्या यो चाहिँ। कति यो कहिलेदेखिको यता झारै झारले पुरिराखेको छ, त्यही पनि म देखाइदिन्छु सर्ट तल गएर। यो तल पोलसम्म नै हो हाम्रो एरिया, यो फुल पनि सबै हाम्रै हो एरियाको, यो पोलदेखि सबै हाम्रो एरिया पर्छ क्या। यी झारले पुरेर के। अनि यो चाहिँ यसरी गोड्दैछु, गोडेन भने त पानी परेर यस्तो नराम्रो देखिन्छ कि अब भ्याउँदिँदैन कतिपल्ट होइन। अनि यति चाहिँ गोड्दैछु। अब कन्टिन्यू यस्तो शीतल दिन भएकोले गर्दा चाहिँ काम गर्दैछु है त। यस्तो घाँस त होइन यो सुँगुरको पाठाहरूले पनि खान्छ नि त। अनि राम्रो राम्रो चाहिँ एकातिर राख्दैछु, अनि उखालेर फालेको चाहिँ एकातिर यो एकछिन पछाडि लगाइदिनुपर्छ।
बाटो बाटोमा खाइदिनु पर्यो। यसरी बिच बिचमा पनि पुरै झार्छ यता उता पनि। हामीले होइन यसरी फुलहरू रोपिसकेपछि पनि यसरी गोरमेल गरेनौँ भने त रोपेर रहर गरेर मात्रै हुँदैन नि त। यसरी सबै गोरमेल गर्नु पर्यो, मेहनत गरेर होइन, बेला बेलामा यसरी मलजल पनि गर्नु पर्यो, अनि मात्रै राम्रो हुँदो रहेछ क्या। त्यत्तिकै छोडिदियो भने त यो बिना पैसाको फुलहरू होइन, यो यिनीहरूलाई त हामीले त किन्नै पर्दैन। यो पोर्टुलाकाहरू त्यसरी सट्ट मेहनत गरेर रोपिदियो भने होइन, यसरी सित्तैमा सुन्दरता त दिइराखेको छ नि त। त्यही भएर चाहिँ यो खाली ठाउँ हो। अहिले यतातिरको गार्डनिङको केही पनि म्यानेजमेन्टहरू गरेको छैन गार्डनिङको। अब अर्पणको पापा भएपछि चाहिँ सँगै भएपछि चाहिँ सबै कता कता केही गर्ने, त्यही भएर मैले यता आफ्नो यहाँ 2.5 फिट छोडेको छ नि त कम्पाउन्डभन्दा बाहिर, त्यही भएर त्यो एरियामा चाहिँ यसरी रोपिदिएको। यो मार्च अप्रिलदेखि फुलेको होला, अहिले सेप्टेम्बर स्टार्ट भएको छैन, अगस्त लास्ट भइसक्यो। यी यसरी फुलेको फुलेकै ननस्टप क्या, कतिचोटि यो त अझ फुल ब्लुमिङ भएर पनि फुली झरिसकेर पनि फेरि फुलेकोहरू हो क्या, यति मजाले फुल्ने पोर्टुलाका। बर्खा मासको बेला त के जति गोरमेल गरे पनि उत्तिकै झारहरू आइरहन्छ नि त, नभ्याउँदा त एकदमै घारी नै भइहाल्छ नि। यी अझै घारी नै भइरहेछ, कति गरेर नि लात्तेरिका पोर्टुलाका नै निस्क्यो। सेन्सिटिभ पनि सेन्सिटिभ हुन्छ नि त यो फुल, अलिकति गर्दै निस्किहाल्ने।
अहिले चाहिँ लगभग दिउँसोको 3 बज्न लागिसकेको छ।
छ नि त। त्यही भएर टोपी सोपी लगाएर होइन, मास्क सास्क लगाएर घाँस काटेर आएको। अब यतातिरलाई पनि फेरि लगाइदिन्छु, भएको जति सबै लगाइदिन्छु, खाओस् भक्कु खाओस्, ल खाऊ कति खान्छ। ल झन्डै गोबरतिर लगाइदिएछु। के हेरेको उता खान, उता जा, उता जा, उता जा। ल तँलाई चाहिँ मन परेन के हो झार? नयाँ सुँगुरको बच्चाहरू छ, अलिकति दाना पनि छेरेर लगाइदिनु पर्यो। तर के गर्नु र, यो दाना भेटेपछि फेरि दानातिरै कुद्दै आउला नि। होस् यत्तिकै खाऊ पहिला। अब तिनवटा यतापट्टिको खोरमा हुन्छ, अब त्यो तल्लोपट्टिको बेचेपछि तिनवटा त्यो खोरमा हुन्छ। हाम्रो सुँगुरहरू तिनवटा भाले छ, तिनवटा पोथी छ। के गर्नु होइन, पशुपालन गरेपछि घाम पानी त अब भन्नु भएन, आफूलाई पनि यस्तो घाम छ, अब डरिन्छ घाममा, अब घामले पोल्छ भनेर हुँदैन होइन, यिनीहरूको लागि त गर्नै पर्यो, मेहनत त गर्नै पर्यो। त्यही पनि दिनरात खट्नु पर्दैन, बिहान र बेलुका एकछिन एकछिन त हो होइन, यति मेहनत गऱ्यो भने भइहाल्यो। अनि अब मेहनत त हरेक कुरामा हरेक काममा गर्नु परिगयो नि। अनि यिनीहरूलाई झन् साह्रो पशुपालनमा त यति नगरी हुँदैन। तर हरेक हामीले जे काम गर्छौँ होइन, हरेक काममा चाहिँ अम्ममा हेर्नुहोस् त अनुहार गति, हरेक काममा चाहिँ हामी रमाउँदै गर्नुपर्छ क्या, रमाइलो मान्दै। अनि जुन काम पनि मेहनत गर्नै पर्छ भनेर गऱ्यो भने चाहिँ आनन्द आउँछ, नत्र भने यत्तेरिका यस्तो काम किन गर्नु परेको होला, ए यो काम त ए ऊ गर्न थाल्यो भने त जस्तो सुकै सुविधा सम्पन्न काम पनि उयो लाग्छ क्या, बोर लाग्छ, गाह्रो हुन्छ गर्नलाई। अब काम त होइन बेडमा नै सुतिराख्दा पनि कस्तो गाह्रो हुन्छ नि, दिनभरि काम छैन र घरभित्रै बसिराख्दा कति बोर हुन्छ होइन, काम नगरी पनि। त्यही भएर हामीले चाहिँ हरेक काम गर्दा चाहिँ एकदम खुसी साथ रमाहट गर्दै होइन, बोर फिल नगरी पोजिटिभ भाइब्सको साथमा चाहिँ काम गर्नुपर्छ, अनि चाहिँ एकदम रमाइलो हुन्छ। अब म पनि त पहिला होइन, अब हरेक खालको मैले जब पनि गरेँ। मैले कति 8-10 वर्ष चाहिँ एनजिओमा पनि जब गरेको, प्लान इन्टरनेसनल नेपाल भन्ने एनजिओ, हजुरहरूलाई कतिलाई थाहै छ होइन। मैले पहिला पनि एकचोटि भनेको थिएँ, एनजिओमा काम गरेको 8-10 वर्ष। त्यसपछि वैदेशिक रोजगारको लागि कोरियामा कामहरू गरेँ 4-5 वर्ष। हरेक खालको चाहिँ अनुभव आफूलाई भइसकेपछि र विशेष गरेर कोरिया गएर आइसकेपछि चाहिँ मैले अझ धेरै मेहनत गर्नुपर्छ। आया हातै एकछिनै यसो गर्दा गर्दा त पुरा एकापट्टिको त हातै पो दुख्यो त हौ। मेहनत गर्नुपर्छ होइन, जुनसुकै काममा पनि हामीले चाहिँ अल्छी गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ विशेष गरेर उता साउथ कोरिया गएर आएपछि चाहिँ थाहा भयो र एकदम रमाइलो लाग्छ यस्तो कामहरूमा पनि। अब अनि हामीले जुनसुकै काम गर्दा व्यापार व्यवसायहरू, म कहाँदेखि पसिना यसरी चुन्दैछ, व्यापार व्यवसाय थाल्दैछौँ भने होइन, कृषि पशुपालन हरेक जे गर्दैछौँ हामीले चाहिँ आफ्नो हबीको पनि ख्याल गरेर आफूलाई केमा इन्ट्रेस्ट छ होइन त्यतापट्टि चाहिँ हात लगाउनुपर्छ, अनि मात्रै सफलता भइन्छ। अब हामीलाई केमा इन्ट्रेस्ट छ होइन त्यतापट्टि चाहिँ हामीले स्टार्ट गऱ्यौँ भने जस्तोसुकै अवस्थामा पनि होइन, कतिपय अवस्थामा कस्तो कस्तो चुनौतीहरू आउँछ, व्यापार व्यवसाय डुब्ने होइन विभिन्न हुन्छ, त्यस्तोमा पनि हामी चाहिँ आफ्नो इच्छा रुचि अनुसारको व्यवसायहरू गरेको छौँ भने चाहिँ हामी लागि परिरहन सक्छौँ नि त। त्यही भएर आफूले इच्छाएको आफूलाई रुचिमा केमा चाहिँ रुचि छ होइन त्यतातिर नै अब पशुपालनदेखि लिएर घरमै गर्ने, अहिले त होम बेस्ड बिजनेसहरू कति धेरै छ होइन, घरमै बसी बसी गर्ने हो त्यो टाइपकोहरू गर्न सक्छौँ होइन। अनि त्यस्तो लाग्छ मलाई चाहिँ। अनि सुँगुरले पनि खाँदैछ मजाले होइन। ए मलाई पो हेर्दो रहेछ, म गफ गरेको सुन्दैछ जस्तो छ। ल अब म फेरि उतातिर लागेँ। अँ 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 लु है लु, ल त्यतिखेर पनि ए मलाई पो हेर्दैछ सबैले।
ओके साथीहरु, आजको भिडियो चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। नेक्स्ट भिडियो कस्तो आउँछ प्रतीक्षा गर्नुहोला है त। अर्को भिडियोमा भेट्नेछौँ। See you.